न रामचन्द्रलाल थाहा पाउनु, न मन्त्री भएको मैले थाहा पाएँ, त्यो विश्लेषण गर्न पाइएन। यी धेरै पक्ष छन्। त्यसको अलावा यो केन्द्रीय स्तरबाट भएको कमी कमजोरीको मैले लिएको। र अर्को कुरा, देव गुरुङ कहिले कास्कीबाट लड्यो, कहिले मानव, अस्ति लग्नुबाट लड्यो। एमाले पार्टीमा पनि गुटबन्दी छ, माधव नेपाल गुट छ दह्रो, केपी गुट छ दह्रो। गण्डकी, साबिक गण्डकीमा माधव नेपालका सबै उम्मेदवारलाई मेसाकार गरिरहेको छ, कुनै भूमिका दिइरहेको छैन, उम्मेदवार कोही बनाएको छैन। 70मा जितेकालाई पनि कुनै भूमिका दिइरहेको छैन। त्यत्रो त्यहाँ गुटबन्दी छ, सबै मान्छे चुनाव प्रचारमा लागेका छन्, पार्टीको उम्मेदवार जिताउन लागेका छन्। गठबन्धन पनि हाम्रो चाहिँ सत्ता विश्लेषण के थियो भन्दा यिनीहरू भनाए यसरी एक्लै अर्कोलाई भोट हाल्दैनन् भने हामी त्यो पनि ढुक्क गरेर बस्यौँ। तर यति मजबुती किसिमले उनीहरूले त आफ्नो गठबन्धनलाई उनीहरूले सक्रिय बनाए, म भोट हाल्नेसम्म पुर्याए, त्यो पनि जानकारी पाउन सकेनौँ। र अर्को व्यवस्थापकीय पक्ष साह्रै नै भद्रगोल भयो। मैले बरु 70मा लड्दै यही ठाउँमा, 70मा पनि गोविन्दराज जोशीको कुरा आयो, तपाईँ सबलाई थाहा छ नि त, यहीँ हुन्छ नि तपाईँहरू। त्यो बेलामा पनि उहाँले चुनाव हराउन लागेकै हो तनुका तिनटै क्षेत्रमा। अब पष्टै भनौँ, अब कुरा घुमेर पनि आयो है, पूर्ण गुरुङजी विद्रोह लड्नुभयो दुईमा। अब कस्तो नि राष्ट्रिय राजनीतिमा मेरो र खुम्बारको सम्बन्ध धेरैलाई थाहा छ। खुल्ला रूपमा खुम्बार कारणले पुणे उठ्यो दाइले भने भित्रभित्र शङ्कर पनि जोडिएको छ, मलाई थाहा छ। एक दिन पनि मानकाजी यहीँ हुनुहुन्छ, एक दिन रामचन्द्र पौडेल यहाँ सोध्नु पनि भएको, छिर्नु भएको नि, उहाँलाई एक दिन बाटोमा खोला पारेर चाहिँ आउनुभएछ। त्यो अवस्थामा मानकाईजी, सहदेव अधिकारी, लक्ष्मी, यी तिनवटा विशेष गरी मान्छे बोकेर चुनाव जित्या। 7,000ले हराएको ठाउँमा कति 4700 कति जितेको छ। सबै कुरो हाँकिया थियो। सेना पनि मैले आफ्नै ढङ्गले चलाएको थिएँ। अहिले अलिकति अनुभवी भएको सब के पनि मैले गर्न सकिन्थ्यो। त्यस्तो भएर गएको। फेरि यो दुईवटा प्रदेश भएपछि सब धेरै सक्षम हुनु पनि गाह्रो हुँदो रहेछ, कमजोर हुनु पनि गाह्रो हुँदो रहेछ लाग्यो। एकदम योग्य उम्मेदवार हेर्दा सबै सक्षम राम्रा साथी। आन्तरिक व्यवस्थामा कति जटिल छ मलाई थाहा छ, कसरी धाना छ मलाई थाहा छ। र मैले के भनेको थिएँ नि, अब चुनावमा मैले केन्द्रीय भूमिकाको बारेमा थोरै भने, अरू अनुशासनको कुरा पछि गर्छु। म डक्टर हो साथी, मैले भनेको थिएँ क्या अमर सर, म डक्टर हो, म सबै किसिमको अपरेसन गर्न सक्छु, तर तपाईँहरू टेक्निसियन बन्नुहरू, कसैले रगत जाँच्नुहोस्, कसैले पिसाब जाँच्नुहोस्, कसैले दिशा जाँच्नुहोस्, कसैले प्रेसर जाँच्नुहोस्, कसैले सुगर जाँच्नुहोस्, रिपोर्ट ल्याउनुहोस्, अपरेसन म गर्छु भनेकै हो। रिपोर्टै आएन। अब जबरजस्ती अपरेसन गर्दा अप्रेसन फेल आयो। भएको त्यो हो, त्यो भएको त्यही हो। त्यस कारण के छ भने अझ मलाई बडो दुःख लागेको छ। आज म आउँदा बैरेनी यतापट्टि म प्रायः चिया खान्छु, त्यो हामलेट भन्ने एउटा रेस्टुरेन्ट छ त्यहाँ। म त्यहाँ गएर यसो उभिएर तातो पनि खाँदै त्यहाँको स्टाफले मलाई तनहुँको बारेमा, उसले मलाई मेरो बारेमा सधैँ बस्तिन्छन्, उसले त्यही कुरा मलाई बताए, गम्भीर कुरा छन्। गोविन्दराज जोशी चाहिँ धन्यवाद छ उहाँलाई, सबै कुरा देखिनु भएको छ। यो गम्भीर विषय हो। केन्द्रीय सदस्य हैसियतले म भन्छु, उहाँको भूमिकाको बारेमा गम्भीर ढङ्गले पार्टीले लिन्छ, ढुक्क हुनुहोस्। तर जे कुरा सुन्न परेको छ मैले, भगवान्को कृपा त्यो नभइदिए हुन्थ्यो, त्यो हो भने पार्टी कहाँ रहन्छ? तपाईँहरू कल्पना, मैले कल्पना नगरेर सुनेको छु। आज बाटोमा आउँदै गर्दा म कल्पना गर्न सक्दिनँ। र दुई नम्बरकै कुरा गर्दा हो, ठिक हो, अमर सरको कुरा मलाई थाहा थिएन। मैले इमान्दार सर भनेको सबै ठाउँ भाषणै गरेको छु। कोत्रेको एउटा त्यो नर्सरी भन्ने ठाउँमा गएँ, पार्टी प्रवेश ठुलो भयो। एउटा जगन्नाथ भन्ने बुढा खनाल के खर बिसिरहेको छ होइन, बगान छ खनाल होइन त, हो परिचय भयो।
खनाल हो। खनाल हो।
अनि कुन पार्टी? काङ्ग्रेस, नाम के? शंकर भण्डारी। प्रतिनिधि सभामा प्रदेशमा प्रतिनिधि पौडेल भन्दै थियो। अमरराज कैनी कहाँ छन्? उहाँ चुनाव प्रचार संयोजक भएर एक नम्बर हुनुहुन्छ। उनी आएको भोटे मार्नु पर्दैन भनेकै हो। बेलचतरमा उहाँले त्यो सुकुम्बासीको लालपुर्जाको धेरै काम गर्नुभयो, मलाई थाहा छैन। पार्टी यही हो समस्या, मलाई थाहा छैन, मेरो कमजोरी स्वीकार, तर थाहा पाइनँ मैले। र त्यो कुन गाउँ रे माथि गएको हाम्रो
त्यही अहिले पिटे खाएको भन्नु कि बढी बढी
बढी।
बैडीमा एउटा स्कुल उहाँले बनाइदिनु भएको छ,
त्यो बढी
दुमकोट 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 दुमकोट। त्यो उहाँले स्कुल खोल्दैछ, त्यहाँबाट आमा समूहले अमरज्योति, उहाँको नाम आमा समूह नाम राखेको छ। यद्यपि त्यो आमा समूह लिनु भएको छैन। उदाहरणलाई हिमकाली मार्ग सुरुवात उहाँले गरिदिनु भएको छ, जुन मूल बाटो त्यहाँको त्यो क्षेत्रको 3.5 नम्बरको त्यहाँ।
डुम्रेमा कार्यक्रम
यो मैले उहाँको प्रचार गरेको थिएँ, त्यहाँ जनताले भनेको कुरो मैले भनेको। र अहिले उहाँलाई मैले यतिपल्ट फोन सर आइदिनु पर्यो भने पनि थिएँ, कार्यालय उद्घाटन गरेर आइदिनु पर्यो।
अब आधा घन्टामा, अझ आधा घन्टा गऱ्यौँ।
फेरि उहाँलाई फेरि यहाँ बढी प्रेसर भयो थाहा छ, मलाई कम गाह्रो भएको छ। कति फोन मलाई आएका छन्, कतिलाई मैले आधा समय मैले यहाँ दिएको छु, फोनमा भए पनि आउन नपाए पनि पीडा छ मलाई। किन मलाई म हारेको भन्दा यो क्षेत्र हारेको मलाई समग्र काङ्ग्रेस हार्दा पीडाबोध हुनु कार्यकर्ता स्वाभाविक कुरा छ, त्यो जिम्मेदारी पनि कुरा हो।
नानु अझ आधा घन्टा लाग्छ, म मिटिङमा छु कि आउँछु।
तर 4 वर्ष कम्तीमा मैले पनि पसिना बगाएको छु ठाउँमा, र यो हार्दा मलाई पशुपतिनाथ साँच्ची हार्दा मलाई धेरै पीडा भएको छ। कोसिस मैले धेरै गरेँ, धेरै कुरा सुन्नु पर्यो। मैले पनि कतिलाई सम्झाएको छु, कतिलाई सकेको आन्तरिक व्यवस्था पनि गरेको छु, मेरो तर्फबाट गरेको छु, किन्तु मेरो जिम्मेदारी थियो। उता नयाँ छ, मैले अहिले भने भूगोल चिनेको छैन, पुट्टा र पुट्टा कता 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 रात भइसक्यो। अब म त नत्र डराउने मान्छे त होइन नि, तर्सा त तिर एमाले त तर्साएको हो सर, थाहा छैन।
कता माङ्गेटार, कता बुट्टार, कता गडौलीटार।
यहाँ त म डुङ्ग्री बसेर हाँकिदिन्थेँ सबै, मैले मानव म लडाइ भए अनुभव थियो मलाई, सब थाहा थियो, सबै एमाले पनि चिनेको छु, माओ चिनेको छु। भन्नु खोजेको कुरा त्यसको बावजुद पनि मैले के अत्यन्त डरलाग्दो कुरा सुनेको छु। र अर्को कुरा के भइदियो भने पेलेकै हो गिरी, हामीले पेलेकै हो भानुमती, पेलेकै हो क्यु, अलिअलि फेरि फेरि मिलाएको हो, सर्वनाश भइदियो। सुन्दामा अचम्म लाग्छ सर, ऋषि सेठे जिता ढुक्क ढुक्क 3500 भन्दा माथि ढुक्क बोल्नै दिन्न राजेन्द्र श्रेष्ठले, ढुक्क ढुक्क 4000 हुनसक्छ भनिदिएको छ है, बोल्नै दिन्न। अनि त्यही झुलबहादुर आले मान्नेजी म ढुक्क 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 भनिदिएको छ।
त्यही बिग्रिएको छ, सही हो।
अझ म फेरि ढुक्क के भने कम्तीमा ध्रुवजी त उम्मेदवार पनि त हो नि, उसलाई पनि थाहा छ, यो यत्रा व्यक्तिले ढुक्क ढुक्काउनु पऱ्यो ढुक्क।
त्यो मान्छे
अब जब अब म्याग्दे पनि छाङदेखि काङ्ग्रेस हो नि त, ब्यासका दुईटा वैकुण्ठजीले ढुक्क ढुक्क भ्या यसो अनुहार देखाउन आयो भने वैकुण्ठजी हो ढुक्क।
ध्रुव ढुक्क त्यहाँ पनि